हेर्नुहोस् है, हाम्रो यस्तै संस्कारी बुहारी छिन्, पुरा मजाले दिउँसोका 12 बजे लिपी छिन्। ऊ त टाटो छोड्यो त्यहाँ न बिचारी छोड्न टाटो।
तपाईँले भन्नुपर्छ र लिपिरहेका मान्छेलाई।
हेर यिनी खाटेको छ। अनि कुकुर, एउटा कुकुर दसैँ थियो हो का, खाट पनि दसैँ थियो, बस्छ कुकुर।
लिप्ने हो कि के दसैँ दिने हो र? मलको बोराभित्र लैजाँदा मान्छेको बोली बन्द भयो।
यस्तो उचाले मलाई खिचिदिने।
हँसाउन भाइ, कस्तो फोहोर भयो, माकुराको जाल लाग्यो। आज चाहिँ हाम्रो घर सरसफाइ कार्यक्रम चलिराखेको छ साथीहरू। यो चाहिँ जसको पनि यो बर्खाको सिजनमा जहाँ कहीँ पनि पाइन्छ यो निउरो, अनि फेरि अर्को त्यो डौडी भन्ने हुन्छ नि त, त्यो खतरा मिठो हुन्छ यो भन्दा। कस्तो राम्रो देखियो यो। यस्तो न्युरो भएको कारणले चाहिँ यसलाई न्युरो भनेको होला कि। यस्तो यस्तो भयो कि यस्तो डल्लो पर्छ यो, त्यही भएर चाहिँ यसलाई न्युरो भनिएको। आजको सब्जी चाहिँ हाम्रो न्युरो र आलु। यो चाहिँ गाउँको अर्गानीक निउलो।
चाइनाबाट आएको रे।
भाले त चाइनाबाट आएको कुखुरा छैन त्यहाँ।
चाइना।
के
यो त जङ्गलको घाँस होइन र नि? हेर्नुहोस् गाइज, तपाईँले फेरि यो जङ्गलको घाँस भन्नु होला, यो चाहिँ के हो नाम थाहा छ?
न्युरो।
न्युरो। ए, न्युरो, यो खास न्युरो। अन्डै।
खास गरी यो चाहिँ च्याउको टनेल हो। यो वर्षाभरि खाली नहोस् भनेर फेरि यो सेतो टनेल लगाएर टमाटर लाउनु लागेको 30वटा मात्रै।
30वटा टमाटर लगाएर
त्यहाँ 90 किलो फल्छ कि भन्ने आशा।
कुखुराको मासुसँग होइन। हेर्नुहोस्।
दुईटा, तिनवटा, चारवटा।
कसैलाई त यो के हो भने थाहा पनि हुन्न होला होइन। 1, 2, 3, 4, 5, 6 लगायत भन्नुहोस्, तपाईँको गाउँमा चाहिँ यस्ता गुन्द्रीहरू हुन्छन् कि हुन्नन् होइन? हाम्रोमा त यस्ता गुन्द्री हुन्छन्, यही गुन्द्री दोसाएर सुत्ने हो होइन।
नमस्ते सबैजनालाई, अनि सबैजना सन्चै आराम हुनुहुन्छ होला है। हामी पनि एकदम ठिकठाक छौँ। आज चाहिँ हामीले निउराको तरकारी खाने हो। अनि उहाँले घर बस्नुभयो भने यस्तो काम गर्नुहुन्छ होइन।
न त लोहार चौक।
उहाँले चाहिँ घर बस्नुभयो भने खतरा खतरा काम गरिदिनुहुन्छ कि फेरि ऊ। खै त अर्को अर्को गाई खै त।
लोहार लाउँदै रे। दुइटै ल्याउने र?
हो, अँ।
एउटा हुन्न।
हाम्रो भाँडा राख्ने र्याक खतरा देख्यो नि। जे होस् भाँडा सजाएको कसले हो नि त फेरि। ल साथीहरू, आज चाहिँ हामीले निउराको तरकारी खाने हो। न्युरो अनि सेबी अनि उसिनेको आलु। के रे?
भाले छोरा मैले मासु खान लाग्थेँ कि।
दिनदिनै बानी पऱ्यो क्या भाले खाने।
एउटा त खाने यार भोलि पर्सिमा।
भालेदेखि चाहिँ खाम खाम हुन्छ क्या।
भाले के नभएर खाना त नि सधैँ निउरो खाएर हुन्छ।
जत्रो चाहिँ यो चाहिँ गाउँको अर्गानीक निउलो।
चाइनाबाट आएको रे यार।
भाले त चाइनाबाट आएको कुखुरा छैन त्यहाँ।
चाइनाको नखाने त नि।
फेरि
चाइना आउने उत्पादन यहीँ घरकै हो क्या।
साथीहरू, यो न्युरो चाहिँ कसकसलाई मनपर्छ? हाम्रो चाहिँ एकदमै फेभरेट हो गाउँघरमा, यो बर्खाको सिजनमा पाइने सब्जी हो यो होइन। अनि यो सब्जी चाहिँ एकदम बनाउन जान्ने हो भने चाहिँ यो चाहिँ मासुभन्दा कम हुँदैन साथीहरू। टक्क बरु मासु चाहिँ धेरै खानु हुँदैन होइन, यस्तै वरिपरि खायो भने चाहिँ शरीर फुर्तिलो हुन्छ, यी हामी जस्तो यस्तो मोटो घाटो भइन्छ। त्यही भएर चाहिँ आज चाहिँ हामीले यो न्युरो चाहिँ हामीले यतै यतै उ त्याउनी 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 ढिकाउनी खोजेको न्युरो साथीहरू। यो चाहिँ जसको पनि यो बर्खाको सिजनमा जहाँ कहीँ पनि पाइन्छ यो न्युरो। अनि फेरि अर्को त्यो डौडी भन्ने हुन्छ नि त, त्यो खतरा मिठो हुन्छ यो भन्दा। कस्तो राम्रो देखियो यो। यस्तो न्युरो भएको कारणले चाहिँ यसलाई न्युरो भनेको होला कि। यस्तो यस्तो भयो कि यस्तो डल्लो पर्छ यो, त्यही भएर चाहिँ यसलाई न्युरो भनिएको। आजको सब्जी चाहिँ हाम्रो न्युरो र आलु। यता चाहिँ भात पाकिसक्यो। आजको मौसम पनि एकदम सफा छ।
सो गाइज, हामी चाहिँ यहाँ टमाटर लाउनको लागि चाहिँ टनल निर्माण गर्दैछौँ हामी होइन। बर्खा सिजनमा चाहिँ टनलमा टमाटर दामी हुन्छ भन्ने खबर पाएपछि हामी चाहिँ त्यो काम गरेको। कतिवटा लाउनु दाइ?
खास गरी यो चाहिँ च्याउको टनेल हो। त्यो बर्खाभरि खाली नहोस् भनेर फेरि यो सेतो टनेल लगाएर टमाटर लाउनु लागेको 30वटा मात्रै।
30वटा टमाटर लगाएर
त्यहाँ 90 किलो फल्छ कि भन्ने आशा छ। ल
कुखुराको मासुसँग होइन जाओस् न। हामीले चाहिँ खासमा यो पहिला यही ठाउँमा चाहिँ च्याउ उत्पादन गरेको हो। लगभग हामीले 60-70 केजी चाहिँ च्याउ बेचिसक्यौँ। अब फेरि यहाँ चाहिँ हामीले टनेलमा चाहिँ बाहिरबाट लिएर आउनु लागेको गाइज है। बर्खामा चाहिँ जति उत्पादन गर्न सक्यो, जति रोप्न सक्यो उति राम्रो हुन्छ। त्यही भएर चाहिँ यहाँ दाइ भाउजूले चाहिँ मेहनत गर्नुभएको छ यो टनेलमा। खासमा यता पछाडिबाट नै बेर्नु पर्छ नि दाइ, यो यहाँ बेर्नु पर्दैन पछाडि यता यो भागमा।
त्यो पुख्रा लग्छ नि गर्नुपर्ने।
त्यसपछि अब अर्कोचोटि चाहिँ फेरि टनेलमा चाहिँ के भन्छ त्यो च्याउ लगाउने हो होइन। मलाई त एकदम च्याउ एकदम मनपर्छ। मकै बारेमा यति धेरै हेर्नुहोस्, यति धेरै मकै बारेमा चाहिँ मकै यति धेरै ठुलो भइसक्यो। अब एउटा 2 महिनापछि त मकै खाने पनि हुन्छ फेरि। हाम्रो घर पछाडिको भाग
लाइन लाग्यो भने
दुध बा दुध दुहाएन र
त्यही आनेको भन्नु
बिरालोलाई हाल्न मात्र ठिक हुन्छ, मान्छे त छैन, वास्ता छैन यति।
बिदा लाग्छ, बिदा गर पनि मान्छेले खान्छ। के को
यता जङ्गलको घाँस छैन र नि। हेर्नुहोस् गाइज, तपाईँले फेरि यो जङ्गलको घाँस भन्नु होला, यो चाहिँ के हो नाम थाहा छ?
निउरो निउरो
न्युरो। ए न्युरो, यो खास न्युरो। तर बुझ्नुहोस्, दुध दोन जाऊ यार, मलाई चिया खान नपाएको मस्तै भइसक्यो। अबे यो त यहाँ आएर बस्छ है कुखुरा त, यहीँ बस्छ नि हो, त्यहीँ बस्छ, यसको खोरमा बस्छ होला नि त,
बस्दैन क्या, छोरा लैजाने
खोरा लाने अरे।
आफू जान्न, हामीले लैजाने।
यसको बच्चाहरू सानो भएको कारणले गर्दा अहिले चाहिँ मान्छेको शरण लिइरहेको छ कि उहाँ कान्छीले लैदिन्छन् कि भनेर चाहिँ यहाँ आएर बसेको छ। ए कुखुराले ओए को आफै जान्ला है
कान्छा लग्ने भने त
के अरे
लग्ने फेरि कान्छो कान्छी त जान्छु भनेको नगरे।
म होइन ठुम्छ यार, यहाँ ठुम्छ अरे, ए ठुम्छ क्या मलाई अहिले, त्यही भएर। हेर्नुहोस् गाइज, हाम्रो घरको काम यस्ता हुन्छन्, यता गुन्द्रा उता, उता गुन्द्रा यता, होइन?
के अरे
कतिवटा गुन्द्रा छन् हामीसँग हेर्नुहोस्।
एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा।
कसैलाई त यो के हो भने थाहा पनि हुन्न होला होइन। 1 2 3 4 5 6 लगायत भन्नुहोस्, तपाईँको गाउँमा चाहिँ यस्ता गुन्द्रीहरू हुन्छन् कि हुन्नन् होइन? हाम्रोमा त यस्ता गुन्द्री हुन्छन्, यही गुन्द्री दोसाएर सुत्ने हो होइन। अब ए फेरि सबै गुन्द्री दोसाउने भने एउटा बेडमा एउटा खाटमा एउटा गुन्द्री दोसाउने हो, त्यस्तो हुन्छ। त्यसपछि माथिबाट चाहिँ दोस्तानाहरू लगा,
यो किन राखेको यसरी थाहा तपाईँलाई बोल्नु हो तपाईँलाई
कसलाई त्यही माथि राख्न लगा त्यही त्यसरी
त्यो नयाँ गुन्द्रुक दर्छ किन यसरी अन्त राखेर मुसाले काटिन्छ किराले काटिन्छ भनेर
र के हो खास गुन्द्रा राख्नुपर्ने चिज के हुने नि, गुन्द्रा राख्नुपर्ने चिज त्यस्तो यिनी त पुरै उता राखेको हुन्छ है भित्र के भित्र यो गोदाममा, हाम्रो गोदाम छ नि त यहाँ, हाम्रो अन्न पानी राख्ने गोदाम, यस्तो पुरै हाम्रो अन्न पानी राख्ने गोदाम फेरि हरियो छाकेर गाईहरू हेर्नुहोस्।
के के
सबैको हुन्छ नि यस्तो त गाउँको घरमा त। यो थोत्रो गुन्द्रुक के गर्ने अब?
यही राख्ने नानी, यही राख्ने हो।
अब यहीँ सुत्ने बाहिर हामी घाममा होइन, छ्या राम्रो भएन कान्छी, बुझ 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 राख्छु यसलाई यत्तिकै छाडिदियो क्या।
किन छन्
हेर यिनी फाटेको छ नि। कुकुर, एउटा कुकुर दोषो थियो हो का? खाट पनि दोषो थियो, कोही बस्छ कुकुर?
लिप्ने हो कि के दसैँ दिने हो र? मान्छेलाई दसाउनु छैन, कुकुरलाई चाहिँ।
कहीँ यस्तो दोष छ तिमीले अब?
ए कस्तो जे चिज नि सजाएर राखेको राम्रो हुन्छ क्या।
त कहिले जान्छ र माछा मार्नु तिमी फेरि? केही नछोड्ने भयो अहिले।
हामी जान्छौँ नि बेला मौका पाएर।
माछा मार्ने हिँडेकै छि ल्याएर खुवाउने कहिले यार, किनेर खान पर्छ फेरि।
त्यही जानुहुन्छ। के रहेछ?
के फेरि? कुन्तिरा कुन्तिरी यार, के हो नि यस्ता फेरि? ए भाइ भगवान्, मार मुझे।
तपाईँलाई के चाहिन्छ थाहा भए पस्केर राखेको गम्म खाना सजिलो हुन्छ त। थाला पस्काउनको दुःख गर्नुपर्ने थाहा छैन। फाटेको भए नि सजाएर राखेको।
गुन्द्रुक कहिले बुन्न भ्याएछ होइन, कहिले बुनेको त देखिँदैन मैले।
मनाउँदै बुन्नु छ।
भनेपछि 2 वर्ष भयो गुन्द्रुक बुन्नु लागेको। 1 वर्ष होइन? तिमी आएको त एक वैशाखमा 1 वर्ष हुन्छ नि मलाई होइन र? वैशाखे। यो चाहिँ आज चाहिँ हाम्रो कुसुमले सरसफाइ गर्न लागेको छन् के अरे? के गरेको यो?
पानी छम्केको, धुलो उड्दैन अन्त।
पूजा गरेको? के धुलो?
पानी छम्केको भने हो।
धुलो उड्दैन ल। ल खानु ल्याउनु, म निस्किन्छु कि। तिमीले लिप्ने खाने झन् मलाई ढिलो हुन्छ।
लिप्ने त अहिले खाना खाएपछि लिप्ने।
काम लगाइदिएर काम नगर भयो तैँले।
गर्नुहुन्छ तपाईँले?
अब हात दुखेछ अनि काम गर्ने। तल गर्नु।
यहाँ कति कुकुरको रङमा चाहिँ त्यही भएर के। यो चाहिँ हाम्रो रासन राख्ने ठाउँ हो साथीहरू। मान्छे चाहिँ देखिनुहुन्न, तपाईँ चाहिँ देखिनुहुन्न। यहाँ चामलको बोराभित्र लैजाँदा मान्छेको बोली बन्द भयो।
यस्तो उचाले मलाई खिचिदिने।
हँसाउनु भाइ, कस्तो फोहोर भयो, माकुराको जाल लाग्यो। आज चाहिँ हाम्रो घरको सरसफाइ कार्यक्रम चलिराखेको छ साथीहरू।
छवटा बोरा चामल हो।
खाएर भ्याइयो अरू त कतिवटा थियो र? खाएर भ्याइयो कतिवटा थियो र?
सातवटा बोरा चामल।
ल, अब एउटा हो। ल, तपाईँलाई धेरै धेरै धन्यवाद छ। कता हराउनु? हजुर?
साबुन मस्तले जस्तो लाग्छ।
लुगा धुने साबुन भइसक्यो। लुगा धुने साबुन भइसक्यो। के मस्ती हो नि?
दुई दर्जन ल्याएको।
अन्त कति ल्याउनु?
वास्तवमा काम नभएको त म जस्तो लाग्नु लाग्यो अहिले यार। उता यस्तो लिपलाप कार्यक्रम छ, दाइले उता कटिङ गर्नुभएको छ। हेलो, यहाँ।
के हो?
कति भइन्छ?
अब भइन्छ। भइन्छ।
हेर्नुहोस् है, हाम्रो यस्तै संस्कारी बुहारी छिन्। पुरा मजाले दिउँसोका 12 बजे लिपी छिन्। ऊ त टाटो छोड्यो। त्यहाँ न बिजाइ छोड्न न टाटो।
तपाईँले भन्नुपर्छ र लिपिरहेका मान्छेलाई।
आकाश, लेख्नुहोस्। त्यही पनि यसो सिकाइदिन आएको कि।
रिस उठेको काम भएर अहिले।
घुँघरुको जाउले दिन्छु। गाउँ के अनि शिष्य। म आऊँ हेल्प गर्न?
पर्दैन अब। एकचोटि गर्ने काम दुईचोटि गर्नुपर्छ।
सुकाइदिन्छु भन्छु भने त के छ र? सुकाइमै बस्छु। हेर्नुहोस् गाइज, हाम्रो चाहिँ दाइले बुङ्गुरको लागि दाना बनाउँदै हुनुहुन्छ। पोलेन दाइ?
ग्रस लागेपछि ढुक्क।
बर्खामा त बहुत हुन्छ है सिस्नो। कोही साथीहरू सिस्नोको फेला पर्नु भएको छ छैन, हेर्नुहोस् त यति यस्तो खतरा सिस्नोलाई चाहिँ दाइले चाहिँ टक्क काटेर बुङ्गुरको लागि दाना बनाउँदै हुनुहुन्छ गाई चाहिँ।
अर्गानिक।
अर्गानिक। यसलाई चाहिँ हामी आफै खाँदा नि हुन्छ नि।
हुन्छ।
यसको मन्टा त मजाले पकाएर खाने नि त।
चट्ट यसको मन्टालाई सफा तरिकाले टिप्नु, चट्ट बोइल गरेर नुन हालेर चट्ट।
त्यही त, मान्छेले कति खान्छ नि यार, आँखा तिखा हुन्छ नि यो खाने हो भने। भिटामिन कौन पाइन्छ भन्छ कि त?
भिटामिन ए हो कि सी को हो थाहा छैन।
हेर्नुहोस् गाइज, हाम्रो गाउँमा चाहिँ एकदम किरो आउँछ होइन। यहाँ किरो भन्दाखेरि यत्तिको साङ्लो मात्र किरो होइन कि, हाम्रो गाउँमा फेरि चाहिँ ठुलो बाघ आउँछ नि त आजभोलि पुरा। बाघ आएको छ केटा, बाघ आउँछ है बाघ। ततिर एउटा कुकुर छ, यता हाम्रोमा फेरि राते कुकुर छ। राते कुकुर फेरि हाम्रो पिङ्कीलाई लगाइदिएको कायम छ कायम, बाहिरभित्रबाट घरबाट बाहिर निस्किन्न, भुक्दैन भुक्दैन, चुप्प बस्छ। पिङ्कीले राति राति कति भुक्थ्यो होइन, पिङ्कीको सहारा भुक्थिन्, यिनी भुक्छिन् कहिले काहीँ।
म किन भुक्नु, म के कुकुर हो र?
यस्तरी भुक्नुपर्छ।
खतरा कुर्लिन्छ तपाईँ त।
हामी पहिला कति कुर्लिन्थ्यौँ, अहिले त अलि लाज लाग्छ कुर्लिन। पहिला कति कुर्लिन्थ्यौँ, ओ my God.